यशैयाको पुस्तक अध्याय 50। परमप्रभु यसो भन्नुहुन्छ, मैले त्यसलाई त्यागेपछि दिएको तेरी आमाको त्यागपत्र कहाँ छ? अथवा मैले तिमीहरूलाई कुन साहुकारको हातमा बेचेँ? तिमीहरूकै पापहरूले गर्दा तिमीहरू बेचियौ र तिमीहरूकै अपराधहरूको कारण तिमीहरूकै आमा त्यागिएकी हो। म त्यहाँ आउँदा किन कोही मानिस थिएन? मैले बोलाउँदा मलाई जवाब दिने किन त्यहाँ कोही थिएन? के मेरो हात तिमीहरूलाई छुटाउन नसक्ने गरी छोटो भएको थियो? के तिमीहरूको उद्धार गर्नलाई मसित शक्तिको अभाव छ? मेरो मामुली हप्काइले समुद्रलाई म सुकाउँछु, नदीहरूलाई मरुभूमि पारिदिन्छु। पानीको कमीले गर्दा त्यहाँका माछाहरू सड्छन् र तिर्खाले मर्छन्। म आकाशलाई अन्धकारले ढाक्छु र त्यसलाई भाङ्रा ओढाइदिन्छु। थाकेकालाई सम्हाल्ने वचन जान्न सकुन् भनेर परमप्रभु परमेश्वरले मलाई सिकाइएको बोली दिनुभएको छ। उहाँले मलाई बिहानै पछि जगाउनुहुन्छ। सिक्नेलाई चाहिँ ध्यानसित सुन्न उहाँले मेरो कान खोलिदिनुहुन्छ। परमप्रभु परमेश्वरले मेरो कान खोलिदिनु भएको छ र म बागी भइन, म पछि हटिन। मैले मेरो पीठ मलाई पिट्नेहरूलाई र दारी लुच्नेहरूलाई मेरो गाला फर्काइदिएँ। ठट्टा र थुकाइबाट मैले मेरो मुख लुकाइन। म शर्ममा पर्ने छैन, किनकि परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। यसर्थ मैले मेरो मोहडा दर्शन चकमक जस्तै स्थिर पारेको छु र म जान्दछु कि म लाजमा पर्ने छैन। मलाई निर्दोष ठहराउनुहुने मेरो नजिकै हुनुहुन्छ। यसर्थ कसले मेरो विरुद्धमा दोष लगाउँछ? हामी मुखामुख परौँ, मेरो विरोधी को छ? त्यसले मेरो सामना गरोस्। परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। त्यो को हो जसले मलाई दोषी ठहराउँछ? तिनीहरू सबै लुगा झैँ थोत्रा हुनेछन्, किराले तिनीहरूलाई खाइहाल्नेछन्। तिमीहरू मध्ये कसले परमप्रभुको डर मान्छ र उहाँको दासका कुरा पालन गर्छ? ज्योति बिना अन्धकारमा हिँड्नेले परमप्रभुको नाउँमा भरोसा गरोस् र आफ्ना परमेश्वरमा भर परोस्। तर अब तिमीहरू सबै जसले आगो बाल्छौ र जलिरहेको राँको लिन्छौ, तिमीहरू जाओ, तिमीहरूका आगोको र तिमीहरूले सल्काइएका राँकाको प्रकाशमा हिँड। तिमीहरूले मेरो हातबाट यही पाउनेछौ, तिमीहरू यातना भोग्नेछौ।